रोड भनेको चाहिँ यहीँबाट सुरु भएको जस्तो छ है। यहाँबाट यो बाटो भत्किएको कारणले गर्दा यहाँ तलबाट पनि डाइभर्सन निकालेको रहेछ। र म चाहिँ माथिबाट नै गएँ। मौसम राम्रो नै छ अहिलेसम्म, पानी पर्ला जस्तो त देखिएको छैन, तर पनि अब रेनकोट बोकिया छ, त्यही भएर त्यस्तो टेन्सन चाहिँ छैन। यो साइडमा देखिएको खोला चाहिँ रोसी खोला। अनि मैले हिँडिरहेको बाटो चाहिँ बिटी हाइवे हो। यो चाहिँ बनेपा टु बर्दिवास हाइवे, लगभग 160 किलोमिटर। यो चाहिँ नेसनल हाइवे नै हो। यसलाई चाहिँ बिटी हाइवे भनिन्छ। बनेपा बर्दिवास सुर्खेत हाइवे पनि भनिन्छ होइन। यो बाटो बिग्रेको खै बनाउने सुरसारै छैन। सरकारले पनि के गर्न खोजेको हो, मलाई अचम्म लाग्छ। किनभने यति राम्रो बाटो जापान, सायद जापानले बनाइदिएको बाटो, यति राम्रो बाटो थियो होइन, न यसको मेन्टेनेन्स छ। यस्तो राम्रो टेक्नोलोजीले बनाएको बाटो अब नेपालमा प्राकृतिक प्रलोभ आएर बिग्रियो भन्दैमा मेन्टेनेन्स नगरिदिने, बाटो फेरि छिटो निर्माण नगर्ने हो, त्यस्तो कार्य चाहिँ नेपाल सरकारले बन्द गर्नु पर्यो। टाइम टु टाइम बेसिसमा बाटोलाई चाहिँ रिपेयर गरिराख्नु पर्यो होइन। किनभने अब काठमाडौँबाट निस्किने धेरैवटा नाकामध्ये यो पनि एउटा मेजर नाका हो। अब अहिले पो यस्तो छ, ठिकै छ बाटो, तर पानी पर्ने मौसममा अब त बर्खा मौसम आउँदैछ, त्यो मौसममा यो बाटो कस्तो होला त भन्ने चिन्ता लाग्छ क्या मलाई चाहिँ। कति मान्छे बिचल्ली होलान्, कति गाडी पुरिएलान्, बाढी पहिरो आएर कति मान्छेको ज्यान जाला। बाटो नबनाउनु भनेको चाहिँ मान्छेको ज्यानसँग नै खेलवाड गर्नु। अब नौबिसेको बाटो हेर्नुहोस्, पहिला कस्तो थियो, अहिले कस्तो भयो। न पानीको निकास राम्रोसँग निकालिदिएको छ होइन। पानीको निकास राम्रोसँग निकाल्दै बाटोमा भने बाढी आउँदैन थियो। पानी मजाले ड्रेनेज सिस्टम राम्रो बनाइदिएको भए पानी आफ्नो बाटोमा हिँड्थ्यो। त्यस्तै त्यस्तै सानो सानो कुराले गर्दाखेरि त देश विकास हुन्छ होइन र। त्यही भएर यो भिडियो मार्फत चाहिँ म नेपाल सरकारलाई के भन्छु भने अब हामी जनताले चाहिँ धेरै दुःख पाइसक्यो कि। यो भिडियो मार्फत म नेपाल सरकारलाई पनि के ध्यान आकर्षण गर्न चाहन्छु भने जनताको दुःखहरू पनि बुझिदिनु पऱ्यो। जहिले पनि सत्ता बचाउने मात्रै अनि सत्ता परिवर्तन गर्ने, सरकार परिवर्तन गर्ने, सत्ता बचाउनेतिर मात्रै लाग्ने भन्दा पनि विकास गर्दै हुँदा विकास गरेपछि सत्ता आफै बच्छ नि। विकास गर्दै त भोलि तिमीलाई, तिम्रो पार्टीलाई नै मेजोरिटी भोट जनताले दिन्छ होइन। त्यही भएर 21औँ शताब्दी छ अहिले, मान्छेहरू चन्द्रमामा, इलोन मस्कले चन्द्रमामा, के अरे चन्द्रमादेखि लिएर यता मङ्गल ग्रहमा हामी सेटलमेन्ट गराउँछौँ भन्ने युग चलिरहेको बेला चाहिँ हामी चाहिँ यस्तो ग्राभल बाटोमा हिँड्नु परिरहेको छ। काठमाडौँमादेखि देश लगायतमा यति धेरै पोल्युसन थियो, अहिले पो भगवान्ले पानी पारिदिनु भयो, अहिले धेरै क्लियर भएको छ। पानी नपरेको भए चाहिँ के हुन्थ्यो त? काठमाडौँ वर्ल्डको सबैभन्दा most polluted city. Air quality index चाहिँ 270, 280, 300सम्म पुगेको रहेछ। त्यो भनेको भेरी भेरी ब्याड क्या। अनि विदेशीहरू आउँछन्, काठमाडौँमै ल्यान्ड हुने हुन्। विदेशीहरूले के सोध्छन् के, यति पोल्युटेड सहरमा आइयो भनेर त्यो एउटा इम्प्रेसन पनि खराब हुन्छ क्या।
यहाँ चाहिँ अलिक खत्रै रहेछ, कहाँबाट छिराउनु हो? कस्तो कल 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 पानी चाहिँ, यहीँ नै डुब्की लगाएर नुहाइदिउँ जस्तो लागिरहेछ। तर के गर्नु, आफ्नो गन्तव्य त्यस्तै छ होइन। यहाँ चाहिँ अलिकति अप्ठ्यारो रहेछ क्या, अप्ठ्यारो त नभनौँ, यहाँ चाहिँ बाटो भत्किएछ, यहाँबाट पहिरो झरेको रहेछ। अनि यहाँ तलबाट खोले साइडबाट डाइभर्सन बाटो खोलेको छ। बाटो पनि बनाउँदै नै छ जस्तो छ, तर नेपालमा बाटो कहिले बन्ने? बनाउन सुरु गरेको 6-7 वर्षमा बन्छ। नेपालमा नेसनल हाइवेको हालत यस्तो छ। अनि अरू त कुरै छोड्छ, अरू गोरेटो बाटोको त कुरै छोड्दैन। यस्तो बाटो भइसकेपछि चाहिँ आफूले सोचेको टाइममा हिँड्न पनि सकिँदैन क्या। अब मैले सोचेको थिएँ लगभग म 5 बजे हिँड्छु, अब 6 बजे हिँडेँ तर होइन, अब 6 बजे हिँडेर 11 बजीसम्म त म सिमडुटी गरी सिमडुटी बजार पुगिसक्नुपर्ने भनेर एस्टिमेट राखेको हुन्छ। तर यस्तो बाटोले गर्दा अप्ठ्यारो पर्छ।
Thank you for watching. Please subscribe to support my channel.